नमस्कार साथी, कार्यक्रम अमर बाल शिक्षामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ।
कार्यक्रमको साथमा म सृजना तपाईको साथमै रहेका छौँ।
र म पूजा कार्यक्रम अमर बाल शिक्षा Amar English Secondary Boarding School र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
कार्यक्रम अमर बाल शिक्षा 103.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने Happy FM Nawalpur Facebook page र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा जुनसुकै समयमा हेर्न र सुन्न सक्नुहुन्छ।
साथीहरू, हामीले अमर बाल शिक्षामा अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा भएको एक महिनाभरिको शैक्षिक गतिविधि र हाम्रा विद्यार्थीहरूले लेख्नुभएका कथा, कविता र हाम्रा विद्यार्थीहरूले देखाउनुभएका नृत्य र गायन हामी प्रस्तुत गर्दछौँ। सिर्जना, यो त हाम्रो तेस्रो एपिसोड। यो एपिसोडमा के के प्रस्तुतिहरू रहेका छन् त?
पूजा, हाम्रो यो तेस्रो एपिसोडमा कथा, कविता, निबन्ध, गजल, नृत्य जस्ता प्रस्तुतिहरू छन् नि।
सुरुमा के प्रस्तुतिहरू देखाउने होला त सिर्जना?
पूजा, सुरुमा त गतिविधि प्रस्तुत गरौँ है।
हुन्छ नि सिर्जना। साथीहरू, अब भने म हाम्रो विद्यालयमा भएको एक महिनाभरिको शैक्षिक गतिविधिहरू पढेर सुनाउँछु है त। गतिविधि नम्बर 1, यही मिति 2080 माघ 14, 15 र 16 गते अमर बोर्डिङ स्कुलमा स्पोर्ट मिट 2080 सम्पन्न भएको थियो। विद्यालयका सबै विद्यार्थीहरूले कक्षागत एवं अन्तर्सदनात्मक प्रतिस्पर्धा गरेका थिए। उक्त प्रतियोगितामा कक्षा नर्सरीबाट कक्षा 9 सम्मका विद्यार्थीहरूले भाग लिएका थिए। सम्पूर्ण विद्यार्थीहरूको उमेर र क्षमता अनुसार विभिन्न खेलहरू राखिएको थियो। साना साना विद्यार्थीहरूका लागि lucky circle, ball in bucket जस्ता गेमहरू भएका थिए भने ठुला ठुला विद्यार्थीहरूका लागि duck walking, 100 meter race, 100 into 4 meter relay जस्ता धेरै गेमहरू भएको थियो। गर्ल्स 7 साइड फुटबलमा गोदावरी सदनले प्रथम स्थान हासिल गरेको थियो भने रोप पुलिङमा सयपत्री सदनले प्रथम स्थान हासिल गरेको थियो। 16 गते विद्यालयमा अभिभावकहरूको खेल पनि भएको थियो र विद्यालयका प्रधानाध्यापक अशोक कुमार पौडेलज्यूले ब्यानर पढेर र रिबन काटेर स्पोर्ट सुरु गर्नुभएको थियो। गतिविधि नम्बर 2, प्रत्येक वर्ष जस्तै अहिले पनि कक्षा 9 का विद्यार्थीहरूले सभ्य र भव्य तरिकाले कक्षा 10 का एससी दिने दाइ दिदीहरूलाई विदाई कार्यक्रम गरेको थियो। त्यस कार्यक्रममा अध्यक्षको रूपमा कक्षा 9 का विद्यार्थी अमृत पौडेलज्यू हुनुहुन्थ्यो भने प्रमुख अतिथिको रूपमा यसै विद्यालयका प्रअ अशोक कुमार पौडेलज्यू हुनुहुन्थ्यो र अतिथिका रूपमा कक्षा 9 र 10 लाई पढाउने शिक्षक र शिक्षिका हुनुहुन्थ्यो। यो कार्यक्रमलाई सुरुवात गर्न यसै कार्यक्रमको अध्यक्ष र प्रमुख अतिथिले सरस्वती माताको मूर्तिमा अबिर लेपन गरी सुरु गर्नुभएको थियो। यस कार्यक्रममा एलकेजीदेखि 8 सम्मका भाइबहिनीहरूले आफ्नो वेशभूषाका कपडा र गहना लगाएर फेसन सो गरेका थिए। कार्यक्रममा विभिन्न नाच, गान, कविता तथा मनोरञ्जन हुने धेरै प्रस्तुतिहरू थिए र कार्यक्रम सम्पन्न भएको घोषणा यही कार्यक्रमको अध्यक्षले गर्नुभएको थियो। गतिविधि नम्बर 3, यही मिति 2080 साल फागुन 1 गते यस अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा विज्ञानलाई प्रविधिसँग जोडेर अध्ययन कार्यलाई रोचक र गहन बनाउने उद्देश्यले हिमालयन एन्ड साइन्स सेन्टरले भिआर, भर्चुअल रियालिटी जस्ता विभिन्न ग्याजेटहरू लिएर विद्यार्थीहरूमा प्रकाशन गर्नुभएको थियो। अन्तरिक्षको बारेमा ओरिएन्टेसन प्रोग्राम गरी यस कार्यक्रमलाई सम्पन्न गर्नुभएको थियो। गतिविधि नम्बर 4, यही मिति 2080 फागुन 2 गते श्री पञ्चमीको उपलक्ष्यमा सरस्वती पूजा गरिएको थियो। उक्त कार्यक्रमलाई हाम्रो विद्यालयमा रहेको अमर स्काउट ट्रुपले धेरै सहयोग गर्नुभएको थियो। साना साना भाइबहिनीहरू मुहारमा हाँसो लिएर विद्यालयमा भर्ना हुन आएका थिए र विद्यालयका सम्पूर्ण शिक्षकहरूले तथा कक्षा 9 का विद्यार्थीहरूले पनि यो कार्यक्रमलाई सफल पार्न धेरै सहयोग गर्नुभएको थियो। साथीहरू, आजको गतिविधि यति नै।
पूजा, अब हाम्रो साथीहरूलाई के प्रस्तुति प्रस्तुत गर्ने हो त?
सिर्जना, हाम्रो कार्यक्रममा सबैभन्दा पहिला कथा प्रस्तुत गरौँ न त।
भइहाल्छ नि पूजा। साथीहरू, अब कथा प्रस्तुत गर्नको लागि हाम्रै विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र विजय भुसाललाई हामी यो कार्यक्रममा बोलाउँछौँ।
नमस्कार, म विजय भुसाल, कक्षा 7 मा अध्ययनरत छात्र। आज हजुरहरूको माझ एउटा मन छुने कथा ल्याएर उपस्थित भएको छु। कृपया तपाईहरूले ध्यान दिएर सुनिदिनु होला। मेरो कथामा तपाईहरूले कुनै ज्ञानहरू पाउनुहुन्छ भन्ने आशा छ। एकचोटिको समय हो जुन बेला एउटा बघिनीले आफ्नो सन्तान जन्माएकी थिइन् र त्यहाँबाट ऊ सन्तान जन्माएपछि ऊ भगवानसँग जानु पर्यो। त्यसपछि उसले आँखा जब देख्न थाल्यो, जुन बाघ थियो उसले आँखा देख्न थालिसकेपछि ऊ भेडाहरूको घुलमिलमा थियो। उसले आफूलाई पनि भेडा हुँ भनेर सम्झने गर्थ्यो, भेडा हुँ भनेर सम्झने गर्थ्यो र ऊ भेडाहरूसँगै जाने, हिँड्ने डुल्ने र भेडाहरूसँगै घाँस चर्न जाने गर्थ्यो। उसलाई थाहा थिएन कि म एक बाघ हुँ भनेर। त्यसपछि एक दिन ऊ जब घाँस चर्न जाँदै थियो तब भेडाहरूसँग सँगसँगै हिँड्ने डुल्ने गरिराखेको थियो। एकचोटि चाहिँ बुढो एउटा बाघले उसलाई देखेछ। त्यसपछि उसलाई समात्नका लागि धेरै प्रयास गरिराखेको थियो र उसले सकेको थिएन। तबसम्म त्यो बाघ चाहिँ यङ भइसकेको थियो, जवान भइसकेको थियो। त्यति बेला उसले जुन बुढो बाघ थियो उसले चाहिँ त्यो बाघलाई समात्नका लागि धेरै भेडाहरू पनि मार्यो र उसलाई केही समयपछि उसलाई समात्न सफल भयो। पछि त्यो बाघले जुन बच्चा जुन यङ बाघ थियो उसले चाहिँ बुढो बाघलाई भन्यो, म एउटा सामान्य भेडा हुँ, मलाई नखाऊ, म तिमीलाई केही गरेको छैन र केही गर्ने छैन भनेर उसले बिन्ती चढाउँछ। बुढो बाघले सबै कुराहरू उसले थाहा पाउँछ र जवान बाघलाई भन्छ, तिमीले एकचोटि यो पानीमा हेर अनि मलाई हेर, तिमीले यहाँबाट के पाउँछौ भनेर सोध्छ। त्यसपछि त्यो जवान बाघले उसले पानीतिर हेर्छ। पानीतिर हेरिसकेपछि उसले बाघलाई हेर्छ अनि उसले बुझ्छ कि म एउटा बाघ पो रहेछु भनेर बुझ्छ। जब त्यसपछि उसले ठुलो आवाजमा कराउन थाल्छ जुन 7वटा गाउँसम्म थर्किसकेको हुन्छ। त्यसपछि ऊ महसुस गर्छ म बाघ हुँ भनेर। त्यसपछि बाटोमा हिँड्ने गर्छ, भेडाहरूलाई मार्न हिँड्ने गर्छ, शिकार गर्ने सक्छ, म बाघ हो भनेर हिँडिराखेको हुन्छ। त्यसपछि त्यो जुन बुढो बाघ थियो ऊ पनि डराउन थाल्छ त्यो जवान बाघलाई देखेर। हामीले यहाँबाट के सन्देश पाइन्छ भने हामी पनि एउटा बाघ हो। तपाईँहरू भेडाको घुलमिलमा हुनुहुन्छ, तपाईँहरू घाँस खाँदै हुनुहुन्छ, तपाईँहरूले आफूभित्र भएको जति पनि ट्यालेन्ट छ, तपाईँसँग भएको जति पनि आफूसँग भएको क्षमता छ त्यो देखाउनका लागि तपाईँहरू विभिन्न तरिकाले छिर्न सक्नुहुन्छ। तपाईँ यहाँबाट हजुरहरू पनि यस कथाको बाघ हो, हजुरभित्रको क्षमता जगाउनुहोस्। यो जगाइसकेपछि आफ्नो देश नेपाल आमालाई पनि बचाउनुहोस्। जस्तै अहिले बालेन शाह रवि लामिछाने पनि यही कथाको बाघ बनेर आफ्नो देश बचाउन लागि परेका छन्। धन्यवाद।
धन्यवाद विजय भूषाल। आगामी दिनहरूमा पनि उहाँले अझै राम्रो कथा हाम्रो साथीहरूको अगाडि प्रस्तुत गर्नुहुन्छ भन्ने धेरै आशा राखेका छौँ। सिर्जना, अब हाम्रो दोस्रो प्रस्तुति के देखाउने होला त?
अब हामीले दोस्रो प्रस्तुति कविता प्रस्तुत गरौँ है।
हुन्छ नि सिर्जना। साथीहरू, अब भने हामी हाम्रो कार्यक्रममा हाम्रै विद्यालयमा अध्ययनरत कक्षा 7 मा पढ्ने छात्र अस्मित तिमिल्सिनालाई कविता वाचन गर्न हामी यो कार्यक्रममा आमन्त्रण गर्दछौँ।
नमस्ते, म अस्मित तिमिल्सिना, म कक्षा 7 को छात्र। आज तपाईँहरू समक्ष एउटा कविता ल्याएर आएको छु। यस कविताको नाम बालापन हो। खुल्ला आकाशको प्रतीक हो बालापन, जहाँ चरी झैँ मनोरम दृश्य उड्दछन्। खुल्ला आकाशको प्रतीक हो बालापन, जहाँ चरी झैँ मनोरम दृश्य उड्छन्। गहिरो सागरको प्रतीक हो बालापन, जहाँ मोती झैँ अमूल्य सिक लुकेका हुन्छन्। गहिरो सागरको प्रतीक हो बालापन, जहाँ मोती झैँ अमूल्य सिक लुकेका हुन्छन्। स्वर्गलोकको उदाहरण हो बालापन, जहाँ फलदाताले देशको स्वर्ण भविष्यको फल लेखिएको हुन्छ। स्वर्गलोकको उदाहरण हो बालापन, जहाँ फलदाताले चाहिँ देशको स्वर्ण भविष्यको फल लेखिएको हुन्छ। इन्द्रेणी रङ्गको प्रतीक हो बालापन, जहाँ उसको सौन्दर्यको आधार जस्तै कोमल र मनोरम सुन्दरता लुकेको सुन्दरता देखिएको हुन्छ। इन्द्रेणी रङ्गको प्रतीक हो बालापन, जहाँ उसको सौन्दर्यको आधार चाहिँ कोमल र मनोरम सौन्दर्य देखिएको हुन्छ। प्रकृतिको प्रतीक हो जहाँ बालापन, जहाँ फुलको कोपिला चाहिँ सुन्दर भविष्यको झलक झल्किन्छ। प्रकृतिको प्रतीक हो बालापन, जहाँ फुलको कोपिला झैँ सुन्दर भविष्यको झलक झल्किन्छ। एउटा महाज्ञानीको प्रतीक हो बालापन, जहाँ चिन्तारहित अनुहार देखिन्छ। एउटा महाज्ञानीको प्रतीक हो बालापन, जहाँ चिन्तारहित अनुहार देखिन्छ। धन्यवाद।
धन्यवाद अस्मित तिमिल्सिना, यति राम्रो प्रस्तुति दिनको लागि। आगामी दिनहरूमा पनि यस्तै प्रस्तुति हजुरहरूले हामी मार्फत प्रस्तुत गर्नुहुन्छ भन्ने आशा राख्दछु। पूजा, अब के प्रस्तुति होला?
साथीहरू, अब भने म हाम्रो विद्यालयको कक्षा 6 मा अध्ययन गर्ने दुर्गा मगरलाई आफ्नो गीत प्रस्तुत गर्न यो कार्यक्रममा आमन्त्रण गर्दछु।
नमस्कार, मेरो नाम दुर्गा बहादुर मगर, म कक्षा 6 मा पढ्ने छात्र। आज मैले गीत गाउन गइरहेको छु। मेरो गीतको बोल रहेको छ आमा। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बडुल्कीले दुख्यो कि लाग्छ बरेलै, लुर्कीको लहर लाग्दा आमा, त्यहाँ तिमी मैलाई सम्झी रोयौ कि लाग्छ बरिलै। तिम्रो माया शीतलु जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झै। आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। आमा हो हाँसी बसे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। ढुङ्गालाई सिरान राखी निदाए झै जस्तो लाग्छ, सपनीमा तिमीलाई देख्दा झस्केर उठ्दा बरिलै। यसो छाती छामी हेर्छु धड्किए झै लाग्छ मुटु, धड्किएर आउँछ आँसु सम्झेर तिमीलाई नै मायालु। तिम्रो काख शीतल, तिम्रो माया शीतलु जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झै। धन्यवाद।
पूजा, दुर्गा मगरले त यति राम्रो गायन प्रस्तुत गर्नुभयो है।
हो नि सिर्जना, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ र उहाँले अर्को एपिसोडमा अझै राम्रो गीत गाएर हाम्रो साथीहरूलाई सुनाउनुहुन्छ भन्ने धेरै आशा गरेका छौँ।
पूजा, हामीले हाम्रो कार्यक्रममा कविता, कथा र गीत प्रस्तुत गरिसक्यौँ, अब के प्रस्तुत गर्ने हो त?
सिर्जना, हामीले अब नृत्य हेर्नै बाँकी छ नि। अब हाम्रो कार्यक्रममा नृत्य प्रस्तुत गर्नको लागि बोलाउन त।
हुन्छ पूजा, अब हाम्रो कार्यक्रममा नृत्य प्रस्तुत गर्नको लागि हाम्रै विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्र समीप सापकोटालाई हामी यो कार्यक्रममा बोलाउँ है।
हुन्छ सिर्जना। साथीहरू, अब भने हामी हाम्रो कार्यक्रममा कक्षा 5 मा अध्ययनरत छात्र समीप सापकोटालाई यो कार्यक्रममा नृत्य प्रस्तुत गर्न आमन्त्रण गर्दछौँ।
यो त असाध्यै राम्रो नृत्य थियो नि है।
हो नि सिर्जना। साथीहरू, हजुरहरूलाई पनि यो नृत्य असाध्यै मन पर्यो होला भन्ने आशा गर्दछौँ। सिर्जना, हामीले नृत्य पनि प्रस्तुत गर्यौँ, अब भने के प्रस्तुति हेर्न बाँकी छ त?
अब भने हाम्रै विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्र साहिल सापकोटालाई हाम्रो विद्यालयको बारेमा भन्नको लागि बोलाउँ है।
हुन्छ नि सिर्जना। साथीहरू, अब भने म हाम्रै विद्यालयमा अध्ययनरत कक्षा 5 मा पढ्ने छात्र साहिल सापकोटालाई हाम्रो विद्यालयको बारेमा निबन्ध वाचन गर्नका लागि यस कार्यक्रममा आमन्त्रण गर्दछौँ।
नमस्कार, मेरो नाम साहिल सापकोटा। गैडाकोट 15 अमरापुरीमा अवस्थित निकै सुन्दर, शान्त र विशाल हाम्रो विद्यालयको नाम Amar English Secondary Boarding School। हाम्रो विद्यालयको स्थापना 2046 सालमा भएको थियो। हाम्रो विद्यालयमा प्ले नर्सरीदेखि 10 कक्षासम्म पढाइ हुन्छ। हाम्रो विद्यालयमा पढाइका लागि के थियो के हुन्छ। हाम्रो विद्यालयमा पढ्नका लागि शान्त वातावरण छ। हाम्रो विद्यालयको प्रधानाध्यापकको नाम अशोक कुमार पौडेल र सह प्रधानाध्यापकको नाम प्रेम प्रसाद पौडेल हो। हाम्रो विद्यालयमा धेरै प्रकारका सुविधाहरू छन्। खानाका लागि क्यान्टिन, पढ्नका लागि लाइब्रेरी, कम्प्युटर चलाउनका लागि कम्प्युटर ल्याब र साइन्स बुझ्नका लागि आइसिटी रुम र साइन्स ल्याब छ। हाम्रो विद्यालयमा क्विज, वाद विवाद, खेलकुद, नाचगानहरू हुन्छ। हाम्रो विद्यालयमा 2वटा भ्यान र 3वटा बस छ। हाम्रो विद्यालयको इसिए इन्चार्ज शिवप्रसाद सुवेदी सर हो भने इक्जाम कोअर्डिनेटर महेश थापा सर हो। हाम्रो विद्यालयको डिसिप्लिन इन्चार्जको नाम सुजन शर्मा हो भने सह डिसिप्लिन इन्चार्जको नाम आकृति शर्मा हो। हाम्रो विद्यालयमा एक्स्ट्रा क्रियाकलापहरू जस्तै स्काउट, ट्युसन, मनोरञ्जनका लागि फागुन 2 गते भिआर प्रोग्राम राखेको थियो। यति भन्दै म बिदा चाहन्छु।
पूजा, हाम्रो सानो भाइ साहिलले कति राम्ररी हाम्रो विद्यालयको बारेमा वर्णन गरेका है।
हो नि सिर्जना।
साथीहरू, अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
साथीहरू, हाम्रो अमर बाल शिक्षा हजुरहरूले 103.8 मेगाहर्ट्जमा सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएमको फेसबुक पेज ह्याप्पी एफएम नवलपुर र ह्याप्पी एफएमको युट्युब च्यानल ह्याप्पी टाइम्स टिभीमा सुन्न र हेर्न सक्नुहुन्छ।
साथीहरू, कार्यक्रम अमर बाल शिक्षा Amar English Secondary Boarding School र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
सिर्जना, हाम्रो अन्तिम प्रस्तुति के रहेको छ त?
पूजा, हाम्रो अन्तिम प्रस्तुति त यसै रहेको छ नि।
हो र सिर्जना। साथीहरू, अब भने हामी हाम्रो अन्तिम प्रस्तुतिका लागि कक्षा 7 मा अध्ययन गर्ने छात्र सौगात कण्डेललाई यो कार्यक्रममा एसे भन्नका लागि आमन्त्रण गर्दछौँ।
Hello everyone, it's me Saugat Kandel from class 7, Amar English Secondary Boarding School. Today I am going to tell you an essay about education. Education is a very important tool for people worldwide to make the balance of life and its existence on the earth. It is the tool that stimulates everyone to go ahead and succeed in life and provides the ability to overcome challenges in life. It is the only way to acquire knowledge and improve our skills in any field according to the need. It enables us to create a fine balance of our body, mind and spirit. It trains us whole life and brings many opportunities to get better prospects required for career growth. Every individual needs proper education to enhance their own life standard and become a part of their country's social and economic growth. The future of any person or country depends on the education system strategy followed. Even after many awareness programs about proper education in our country, many villages are still left that do not have proper resources and awareness for the education of people living there. Although the condition has improved earlier, the government has taken various steps to improve the education status in the country. Well, the being of the society depends on the well-being of the people in the society. It brings economic and social prosperity throughout the country by solving issues and identifying solutions. Thank you.
धन्यवाद सौगात कण्डेल, यति राम्रो एसे भन्नको लागि। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो प्रस्तुतिहरू दिनुहुन्छ भन्ने आशा गर्दछु।
सिर्जना, अझै पनि कति बालबालिकाहरूले राम्रो शिक्षा पाएका छैनन्। पूर्ण बालबालिकाहरूले गुणस्तरीय शिक्षा पाउनु त उनीहरूको अधिकार नै हो नि।
हो नि पूजा।
साथीहरू, हामी हाम्रो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुरहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्यो, यही भिडियोको कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ।
यदि हाम्रै विद्यालयको भाइ बहिनीहरूले यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने समयमा हामीलाई नाम टिप्पण गराइदिनु हुन अनुरोध गर्दछु।
साथीहरू, आजका लागि यो कार्यक्रम यति नै रहेको छ। अर्को श्रृङ्खलामा फेरि पनि अझै राम्रो प्रस्तुतिहरू लिएर आउँछौँ भन्ने बाचा गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ र सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। साथीहरू, यो कार्यक्रमबाट म पूजा खत्री
र म सृजना श्रेष्ठ
बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
सेयर कारोबार गर्न अब झनै सुविधा। विश्वासिलो ब्रोकर कम्पनी सनी सेक्युरिटिजको सेवा अब दलदले बजारबाट। फोन नम्बर 078590533।